यसो गर्नुपर्छ। यहाँ हेर्नुहोस् यी। हेलो सेवारो, नमस्कार सम्पूर्ण मित्रहरूमा। आज चाहिँ तपाईँहरूलाई म यो किवी फार्ममा लिएर आएको छु अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। किवी फार्म कस्तो छ, के छ, त्यो तपाईँहरूलाई डिटेल्समा बताउने छु। आज मेरो साथी भनौँ, मेरो दाजु आज्ञाको फार्ममा आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। लु यहाँ किवी हेर्नुहोस् त, आम्मामामा। यो चाहिँ म बसेकोदेखि दरापदेखि 10 मिनट लाग्छ है आज्ञा?
हजुर।
यो फार्म चाहिँ सिन्द्रङमा पर्छ। अनि तपाईँहरूले यो किवी किनेर खान सक्नुहुन्छ। किवी खानु धेरै फाइदा छ यो। अनि बेच बिक्रीहरू राम्रै छ होला?
हजुर।
राम्रै छ। अहिले यहाँ हाम्रो टुरिज्म नजिक, पेलिङ नजिकै पर्छ। तपाईँहरूले हेर्नुहोस् है किवी चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। कतिको चाहिँ छ भने यसरी लट्राम फलेको छ। आमामामामा, हेर्नुहोस्, किवी खानु चाहिँ एकदम राम्रो। यो फल चाहिँ नि फलको राजा भन्छ यो किवी चाहिँ। अनि अघियाले तल तल पर पर टिपिसकेको छ। यो भिडियोमा अन्तिमसम्म बनिरहनुहोला। म तपाईँहरूलाई यो किवी सब देखाउनेवाला छु। साइज पनि एकदम दामी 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 छ। हेर्नुहोस् यहाँ, आम्मामा, कत्रो कत्रो छ यी। आज्ञा, पुरा पाकेको रहेछ नि हौ।
हजुर, पाक्दैछ होला यो।
ए आम्मामामा।
कोही पाकेको छ, कोही काँचो पनि छ।
यहाँ हेर्नुहोस् त, किवी चाहिँ कति चाहिँ फलेको छ। अहिले आज कति तारिक? 9 तारिक है?
हजुर।
9 तारिक, जनवरी 9 तारिक 2025मा पनि यस आया झन्डै लड्यो नि हौ अघि। आम्मामामामा, किवी फार्म यहाँ हेर्नुहोस् है। तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ छ है किवी चाहिँ। हेर्नुहोस्, मिठो मकमक गनाउँदैछ त। आम्मामा, कति केजी जस्तो बेचिसक्नुभयो अहिलेसम्ममा?
यो तपाईँको मैले 5 क्विन्टल जस्तो त बेचेँ होला।
तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, हेर्नुहोस् है किवी चाहिँ। मेरोमा पनि छ किवी फार्म, तर मेरोमा चाहिँ हार्भेस्ट गरिसकेको छु। अनि यता हाम्रो आज्ञा वाङछुककोमा चाहिँ किवी अझै पनि जोडतोड रहेछ है, जोडतोड। आमामामा, यहाँ हेर्नुहोस् न किवी फलेको चाहिँ, यो खालको फलेको छ है, हेर्नुहोस्। किवी खेती कसरी गरिन्छ भन्ने कुरा चाहिँ यो मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिराख्नुहोला। डिटेल्समा हामी बताउँदै जानेछौँ, हामीले जानेको आइडियाहरू सिकाउँदै जानेछौँ। अनि आज्ञाले यहाँ हेर्नुहोस्, यसरी राखेको छ। पर पर चाहिँ टिपिसक्नु भएको होला।
हजुर, यो चाहिँ
आज्ञाले खाँदै पनि छ, खाएर देखाउनुहोस् न।
तपाईँको पाकेको चाहिँ होला, रुखमै पाकेको हो कि ल।
हजुर।
अन्त झरेर चाहिँ तपाईँको भुइँमा थियो र भुइँबाट टिपेर चाहिँ म खाँदैछु ल, केलाउँदैछु ल।
यो किवी यहाँ अलिक देखाउनुहोस्।
यस्तो हुन्छ ल।
यो किवी खानु चाहिँ धेरै फाइदा छ है आज्ञा, तपाईँलाई पनि थाहा छ नि।
यसमा चाहिँ जुस पुरा छ होला तपाईँको भित्र। जुस पनि छ। अन्त यसको हेर्नुहोस् है ल, भित्रपट्टि चाहिँ सिड यस्तो हुन्छ होला।
यो सिड्सबाट पनि हामी राख्न सक्छौँ नि है बिरुवाहरू।
हजुर।
अनि यो किवी चाहिँ खानु धेरै फाइदा हुन्छ। किन फाइदा हुन्छ भने चाहिँ यो किवीमा चाहिँ फाइबर भन्ने पाउँछ। भिटामिन सीको चाहिँ एकदम धनी छ यो किवी। अनि ब्लड प्रेसर हुने, डायबिटिस हुनेहरूले यो किवी खान सक्छन्। त्यहाँदेखि हार्टको पेसेन्टहरूले पनि यो किवी दिनमा या एउटा खानुले धेरै राम्रो हुन्छ। हेर्नुहोस् न, आम्मामामा, किवी त अब यता चाहिँ आज्ञाले टिपिसकेको छ हो। हेर्नुहोस् है, आज्ञाको बगान यहाँको चाहिँ टिपिसकेको छ हो। अनि ऊ यहाँ तल हेर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस् है भिडियो चाहिँ। यहाँ देखाउँदैछु है। आम्मामामामा, किवी चाहिँ यो हो नि त। चराले पनि खाँदो रहेछ होला।
हजुर, चराको खाना पनि।
यो चाहिँ हेवार्ड रहेछ है आज्ञा।
हजुर, हेवार्ड होला।
हेवार्ड साइज पुरा यी पाकेको रहेछ, गिलिक गिलिक छ।
हजुर।
हेवार्ड प्रजातिको रहेछ, साइज हेर्नुहोस् न, आम्मामामामा।
तपाईँको यो पाकेको, रुखमै पाकेको चाहिँ एकदम राम्रो हुन्छ होला। अन्त तपाईँको कसैले चाहिँ मैले चाहिँ यो नटिपेको कारण चाहिँ रुखमै पाकेर चाहिँ हाम्रो तपाईँ मैले सप्लाई गर्दाखेरि चाहिँ किन्नेहरूले चाहिँ एकदम बेस्ट तपाईँको पाकेको चाहिँ खानु पायो भने चाहिँ राम्रो हुन्छ होला जिउको लागि।
मल के हाल्नुहुन्छ?
मल त त्यही गाईको मल अलिअलि यसो।
Pure organic.
Pure organic, हजुर।
यसमा कुनै पेस्टिसाइड्स युज गर्नु हुँदैन है, केमिकलहरू?
छैन होला।
केमिकल युज हुँदैन।
केमिकल छैन होला।
अब तपाईँहरू हेर्दै जानुहोस्, म किवी देखाउँदै जान्छु। आमामामा, हेर्नुहोस् है लु, यो खालको किवी फल दियो भने चाहिँ नि, आमामामामामामामामा, हेर्नुहोस् त यी लु कति चाहिँ छ किवी। यो चाहिँ दराप मेरो घरदेखि 10 मिनटमा पुगिहाल्छ। यहाँ हेर्नुहोस् साइज, मेरो हात कत्रो छ, यो कत्रो छ, यी साइज हेर्नुहोस् त। साइज काम त दामी छैन नि हौ।
हजुर।
यी किवीको साइज।
यो तपाईँको टिपेर, काँचोमै टिपेर तपाईँको एक हप्तासम्म राख्यो भने पाकिहाल्छ होला।
अब त यो तपाईँको पुरा मकमक गनाउँदैछ नि बोटमै।
हजुर।
हेर्नुहोस् यस्तो छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने सिन्द्रङ भन्ने जग्गामा है। मलाई चाहिँ अघियाले किवी दिएर यहाँ टिप्दैछु है हो साथीभाइ। आम्मामामा, यस्तो टिप्दैछु, कत्रो कत्रो साइज छ है। अघियाले लगेर खा भाइ भन्दैछ। यहाँ हेर्नुहोस् किवी सबै पाकेको रहेछ त आज्ञा।
पाक्दैछ।
ल सबै झर्दै पनि छ। यो चाहिँ म अहिले खान्छु।
खानुहोस् न।
ए बोटमै पाकेको।
एकदम बोटमा पाकेको चाहिँ एकदम मिठो हुन्छ है।
गुलियो आज्ञा।
गुलियो गुलियो।
यो हो नि त दुःख गरेपछि त होइन आज्ञा?
हजुर। यहाँ चाहिँ मेरो साथी, उहाँ चाहिँ दराप निवासीको हुनुहुन्छ। उहाँको सरनेम चाहिँ नन्दाहाङ प्रज्ञा।
नन्दाहाङ बेघा सुब्बा।
सुब्बा, हजुर।
सुब्बा केटा हो है।
र म चाहिँ छिरिङ वाङचुक भोटिया, जो चाहिँ किवीको मालिक भनौँ।
झन्डै लड्यो। आज्ञा कति जस्तो लानु?
बेसी होइन, 2 केजी जस्तो।
ल 2 केजी त भयो नि।
भयो?
भयो।
हुन्छ।
यहाँ देखाइदिनुहोस् न हौ।
ए हेर्नुहोस् है ल।
अब यी यस्तो दामी पाकेको छ, हेर्नुहोस् त। खान्छु ल यहाँ।
हुन्छ ल।
सो गर्नुपर्छ हो, सो गर्नुपर्छ, सो गर्नुपर्छ। यहाँ हेर्नुहोस् यी। आज्ञा र म चाहिँ नि कहाँ पो गएको थियौँ यो किवी ट्रेनिङमा हो आज्ञा?
यो अब त्यति हो, हामीलाई गभर्मेन्टबाट, हामी चाहिँ गभर्मेन्टलाई एकदम थ्याङ्कफुल छु ल, किनभने उहाँहरूले चाहिँ हामीलाई सेलेक्ट गरेर चाहिँ तपाईँको अरुणाचल प्रदेश जिरो भन्ने जग्गामा चाहिँ त्यहाँ चाहिँ किवी पुरा फल्दो रहेछ र हामीलाई चाहिँ सेलेक्टेड फार्मर्स, प्रोग्रेसिभ फार्मर भनेर चाहिँ गभर्मेन्टले फ्रम एग्रिकल्चर र हर्टिकल्चर डिपार्टमेन्टबाट चाहिँ हामीलाई छानेर चाहिँ यहाँ हाम्रो दराप, त्यहाँदेखि यहाँ सिन्द्राङबाट हामी दुई भाइ छु र हामीलाई चाहिँ जिरो भन्ने जग्गामा चाहिँ उहाँहरूले चाहिँ एकदम सेलेक्टेड फार्मर्स हो, उहाँहरू चाहिँ एकदम खट्ने प्रोग्रेसिभ फार्मर हो भनेर चाहिँ हामीले चाहिँ जिरो भन्ने जग्गामा चाहिँ हामी अरुणाचलमा हामी किवीको ट्रेनिङमा गएको थियो होला।
हामी पुरै सिकेर आएको छौँ नि।
हजुर।
यो किवीको विषयमा हामीलाई प्र्याक्टिकल्ली ट्रेनिङ दिइसकेको छ। अनि तपाईँहरूलाई यो मेरो युट्युब च्यानलबाट अब यो हार्भेस्ट भइसकेको छैन यो किवी। अनि यो किवी हार्भेस्ट भइसकेपछि कटिङहरूको आइडिया पनि तपाईँहरूलाई हामी सिकाउने छौँ। यो किवीको कटिङ कस्तो प्रकारले गर्छ अनि भाले पोथी कसरी छुट्याइन्छ, भाले पोथी चाहिँ कसरी चिन्छ, त्योहरू हामी सबै तपाईँहरूलाई यो युट्युब च्यानलबाट चाहिँ देखाउने छौँ, बुझाउने छौँ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई किवी चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुन्छ। कति छ किवी त मैले अघि माथिल्लो बगानको देखाइहालेँ, यो तल्लो बगानको होला। हेर्नुहोस् त, किवी त अब खानुपर्छ हौ आज्ञा।
हजुर।
आमामामामा, यहाँ हेर्नुहोस्, साइज हेर्नुहोस् है किवीको चाहिँ, त्यस्तो मामुली छैन। आमामामामा आज्ञा, मामुली किवी छैन है यहाँ चाहिँ। साइज हेर्नुहोस् न, ए कत्रो कत्रो छ। अब आज्ञाले कटिङ गरेको छैन, यो फल टिपिसकेपछि चाहिँ प्रुनिङमा आउनुहुन्छ।
हजुर, यो अब टिपिसकेर चाहिँ तपाईँको यो अब प्रुनिङ गर्नुपर्ने, त्यहाँदेखि यो वाटर सुटहरू कता कता छ यिनीहरू जम्मै सब स्किपिङ गरेर चाहिँ सबै काट्नुपर्ने छ ल।
किवीको विषयमा हामी युट्युबमा हाल्दै गर्छौँ, हाल्ने नै छौँ। यसको एकदमै कस्तो कस्तो कटिङ गर्नुपर्छ, कुन कुन हाँगाहरू राख्नुपर्छ भन्ने कुराहरू हामी डिटेल्समा बताउँदै पालै पालो पालै पालो हामी हाल्नेछौँ भन्न चाहन्छु। धन्यवाद।